This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
सचिनसँगै रमाउने खुसीको क्षण यो पल।
जुनकिरीमा दोहोरी गाउन दिपिका र कुशल
दर्शकवृन्द, आज पनि आइसक्यौँ। म राजेश बर्देवा।
अनि म सरू थापा।
सरुजी, आज जुनकिरीको यो माहौल अझै धपधपी बलेको जस्तो, निकै रमाइलो भएको जस्तो, तपाईँले पनि आज मैले अघिल्लो भागमा भन्दा यो भागमा निकै चम्किली र उजेली देखेको छु। त्यसको के कारण छ?
मलाई लाग्छ एपी वानले यति राम्रो जुनकिरीलाई टिलिक टिलिक टल्काइदिएको छ, सायद त्यसकै अलिकति ब्ल्याक मान्छेलाई अलिकति कमिसन मिलेर म राम्रै देखेँ होला। दर्शकहरूले राम्रो मान्नुहुन्छ, त्यसमै खुसी छु।
तर त्यति मात्रै होइन होला सरुजी, आज जुनकिरीमा आउने केही नयाँ त पक्कै पनि हुनुपर्छ है।
छ एकदमै।
के छ त?
मैले केही दिन अगाडि मात्रै गुल्मीमा युट्युब च्यानलले सचिनको इन्टरभ्यू लिँदै गर्दा उसभित्र भएको उसले देखाएको त्यो कलालाई मैले आँखाभरि आँसु लिएर स्लो ठोकेँ। तर आज सचिनलाई जुनकिरीमा पाउँदा कुनै खुसीको सीमा नै छैन। सानो एउटा नानीले जसले बाबा आमा भनेर तोते बोलीमा राम्रोसँग पनि बोल्न नसक्ने अहिलेको यो अवस्थामा, तर देशको एउटा सिङ्गो राष्ट्रले कलाकारले गाएका हरेक भाका, हरेक गीत र फिल्म क्षेत्रका राजेश हमालका चाहिँ उहाँले गर्नुभएको एक्टिङसम्म उहाँले गर्न सक्नुहुन्छ। त्यसैले उहाँप्रति जोरदार तालीको साथमा हामी स्वागत गर्न चाहन्छौँ।
हो, उसो त दर्शकवृन्द, सरुजीले उहाँको बारेमा धेरै भन्नुभयो। हामी उत्तेजित र उत्साहित हुनुको कारण आज हामीसँग तपाईँको प्रिय बाबु, तपाईँको प्रिय भतिज भाइ छोरा सचिन परियारको आगमन भएको छ। उहाँलाई फेरि पनि जोरदार थाली। सचिनजी, उहाँलाई धेरै स्वागत छ।
नमस्कार।
के छ खबर?
ठिक छ हजुर, हजुरको के छ खबर?
मेरो पनि एकदमै ठिकठाक छ सचिनजी, आरामै हुनुहुन्छ नि होइन?
एकदम ठिक छु।
अनि काठमाडौँमा के गर्न आउनुभएको बाबासँग
गीत गाउन आएको।
जुनकिरीमा?
हजुर।
अनि जुनकिरीले माया गरेर यहीँ राखेर तिमीलाई गाउँ जान दिएन भने, गुल्मी जान दिएन भने के गर्ने?
दिनु पर्यो नि, आफ्नो आफ्नो घर जान पर्यो नि।
कसरी पर्यो त? मलाई यहीँ राख्न मन छ नि त।
हुन्न नि त।
उसो त दर्शकवृन्द, हामी सचिनसँग अझै धेरै रमाइलो गर्न, उहाँसँग कुराकानी गर्न, उहाँका डाइलगहरू सुन्न, उहाँको नाच हेर्न, धेरै उहाँले जे गरे पनि तपाईँले मन पराउनु भएको छ। टिकटकतिर, फेसबुकतिर उहाँका धेरै कन्टेन्ट म्याटरहरू हामी छ्यापछ्याप्ती भेटाउन सक्छौँ। सचिनजीलाई फेरि पनि हामी जोड्दै जानेछौँ। अहिले पनि आज हामीसँग आजको श्रृङ्खलामा पनि हामीले विशेष अतिथिको रूपमा सामाजिक क्षेत्रमा पछिल्लो समयमा सामाजिक सञ्जालमा र सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि उहाँले आस्था राख्नुहुन्छ र उहाँ त अझ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, PhD holder नै हुनुहुन्छ। पुण्य गौतम, फेरि पनि यहाँलाई स्वागत छ। जुनकिरी दोहोरीमा पुरुष कलाकारतर्फ दोहोरी गाउनको लागि आज हामीले निकै मौलिक गीतमा कर्णप्रिय आवाज दिने गायक कुशल बेलवासेलाई निम्त्याएका छौँ। कुशलजीलाई साथ दिनुहुनेछ टेकराज भण्डारी, प्रेमराज खत्री, अजय शङ्कर र सन्तोष कडाराले। त्यस्तै गरी गायकको तर्फ हुनुहुन्छ सरुजी।
हजुर, त्यसै गरी आज हाम्रो साथमा हुनुहुन्छ असाध्यै राम्री गायिका अनि हाम्री गायिका आफैमा बुलन्द आवाजकी धनी, सबैले मन पराएको दिपिका व्यम्बु मगर।
दिपिका व्यम्बु मगरको स्वर त अति नै कर्णप्रिय छ, मिठो छ, त्यो त दर्शकवृन्दहरूलाई भन्नै परेन, थाहा छ। तर दिपिकाजीलाई त्यो नाकको फुलीले निकै झन् राम्रै बनाएको छ, सुनमा सुगन्ध थप्ने काम गरेको छ। दिपिकाजीलाई पछिल्लो समयमा दर्शकवृन्दहरूले ट्रेन्डिङको शीर्ष स्थानसम्म पुर्याउनु भएको छ उहाँका गीतहरू मार्फत। र दिपिकालाई साथ दिँदै हुनुहुन्छ दिलु छन्थ्याल मगरले देब्रेपट्टिबाट, र निशा श्रीष मगर हुनुहुन्छ, त्यस्तै गरी वन्दना सुवेदी पनि हुनुहुन्छ। यता दाहिनेपट्टि ऋतु बोहरा हुनुहुन्छ र ऋतु बोहराको आडैमा शिला क्षेत्री बोहरा पनि हुनुहुन्छ। सचिन परियारलाई जन्म दिने तेजेन्द्र परियारलाई पनि जुनकिरीमा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आजको जुनकिरीमा पनि हामीलाई वाद्य यन्त्रबाट साथ दिनुहुने वाद्यवादक साथीहरू हुनुहुन्छ। किबोर्डमा गेम थापा मगर, सारङ्गीमा पि एन साइला, बाँसुरीमा मान बहादुर परियार, मादलमा गोविन्द परियार र अर्को मादलमा ओम बिक्रम हमाल। उहाँहरू जुनकिरी परिवारभित्रकै सदस्यहरू पनि हुनुहुन्छ। अहिले भने हामी अब जुनकिरीको साङ्गीतिक बसाइलाई अगाडि बढाउन चाहन्छौँ कुशल बेलवासेको यो कर्णप्रिय आवाजबाट।
चाँदी काटी रन्के बाला सुनै काटी जनता, चाँदी काटी रन्के बाला सुनै काटी जनता, मलाई पनि सिकाइदेऊ न, मलाई पनि सिकाइदेऊ न, कान्छी ल्याउने मन त, कान्छी ल्याउने मन त।
अरे वाह, ल है,
आउ बसम थकाइ मारम कदमको छायामा, आउ बसम थकाइ मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालमा, सानी मायालाई म भुल्यो माया जालमा। आउ बसम आउ बसम आउ बसम आउ बसम
ल है,
आउ बसम थकाइ मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालमा, सानी मायालाई म भुल्यो माया जालमा।
नाच नाच्ने
रूपसी मुहार हेरिदेऊ न पानपाती ऐनाले,
अह सरजी,
रूपसी मुहार हेरिदेऊ न पानपाती ऐनाले, साली भनी बोलाको, साली भनी बोलाको पुरानो सैनाले, पुरानो सैनाले। आउ बसम थकाइ मारम कदमको छायामा, आउ बसम थकाइ मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालमा, सानी मायालाई म भुल्यो माया जालमा। आउ बसम आउ बसम आउ बसम आउ बसम आउ बसम थकाइ मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालमा, सानी मायालाई म भुल्यो माया जालमा।
ल है, ल है, ल है, ल है,
नाच्यो सचिन।
ल है सचिन, ल है सचिन,
शिरमा लाउने रातो रिबन उडीको फरर, शिरमा लाउने रातो रिबन उडीको फरर, सानानीको मुहार देख्दा, सानानीको मुहार देख्दा मन भयो हरर,
ल है, ल है,
मन भयो हरर।
ल मारे हो,
आउ बसम आउ बसम आउ बसम आउ बसम आउ बसम थकाइ मारम कदमको छायामा, आउ बसम थकाइ मारम
शाबास,
म भुल्यो माया जालमा, सानी मायालाई म भुल्यो माया जालमा। आउ बसम थकाइ मारम कदमको छायामा, आउ बसम थकाइ मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालमा, सानी मायालाई म भुल्यो माया जालमा। चाँदी काटी रन्के बाला सुनै काटी जन्तर, चाँदी काटी रन्के बाला सुनै काटी जन्तर, मलाई पनि सिकाइदेऊ न, मलाई पनि सिकाइदेऊ न, कान्छी ल्याउने मन त, कान्छी ल्याउने मन त। आउ बसम थकै मारम कदमको छायामा, आउ बसम थकै मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालमा, सानी मायालाई म भुल्यो माया जालमा। आउ बसम आउ बसम आउ बसम आउ बसम थकै मारम कदमको छायामा, आउ बसम थकै मारम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालमा, सानी मायालाई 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 म भुल्यो माया जालमा। Thank you.
आऊ बसौँ थकै मारौँ कदमको छायामा, कुशल बेलवासीको यो आवाजले, कर्णप्रिय आवाजले एकैछिन मन्दमस्त बनायो।
दर्शकवृन्द, कुशलजीले निकै कर्णप्रिय आवाजमा यो पुरानो तर सदाबहार गीत त सुनाइहाल्नु भएको छ। अझै धेरै गीतहरू सुन्न त बाँकी नै छ, तर आजको कार्यक्रममा हामीसँग पुण्य गौतमजी फेरि पनि आउनुभएको छ, किनकि दर्शकहरूको निकै अफर र डिमान्डपछि पनि हो। पुण्यजी निकै रोचक र रोमाञ्चकारी व्यक्तित्व पनि हुनुहुन्छ, हेर्दा पनि फेरि त्यत्तिकै शालीन र भद्र अनि बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। पुण्यजी फेरि पनि स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद तपाईँहरूको यो उत्कृष्ट जुनकोरी कार्यक्रममा मलाई निम्ताएर AP1 television र राजेशजी सरोजीले ठुलो गुण लगाउनु भएको छ। अघिल्लो एपिसोड जस्तै यो एपिसोड पनि खास जम्नेछ।
अवश्य पनि हामीले यो पनि आशा गरेका छौँ कि अघिल्लो श्रृङ्खलामा यहाँ अलि नखुल्नु भएको हो कि लाज मान्नु भएको हो कि लजाउनु भएको हो कि भन्ने थोरै हामीलाई महसुस भएको थियो। यो श्रृङ्खलामा खुलेर यहाँले दोहोरीमा नाचेर साथ दिनुहुनेछ होइन?
यस्तो हो, कहिलेकाहीँ बादल लाग्छ, कहिलेकाहीँ आकाश छ्याङ्ग हुन्छ। आज सचिन, हाम्रो भतिजो उमेरको सचिन बाबु आउनुभएको छ र उहाँको खास प्रतिभा यहाँ देखिन्छ। र यहाँ बेलवासेजी अनि त्यसपछि उताबाट यहाँ दोहोरीको मिसाइल र एन्टी मिसाइल पनि छोडिँदैछ, खास जम्नेवाला छ।
आहा, हो,
र हामी जस्तो नाच्न नजान्ने आँगन टेढाहरूको लागि पनि आँगन सिधै देख्छु म आज। र अर्को कुरा के छ भने प्रतिभाको निम्ति उमेरले छेक्दो रहन्छ भन्ने कुराको उत्कृष्ट उदाहरण सचिन बाबु। किनभने सचिन बाबु अहिले 9 वर्षको हुनुभयो। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले सायद उहाँहरू जस्तै प्रतिभाको निम्ति लेख्नु भएको थियो। र मलाई गर्व छ, गौरव छ, यति सानो प्रतिभाले पनि यो देश हल्लाएको छ, देश विदेशमा उहाँको चहक र महक देखिएको छ। पहरामै सुनाखरी फुल्छ भन्ने एउटा उत्कृष्ट उदाहरण हो। जस्टिन बिबरले हामीले कलिलै उमेरमा गीत गाएको देखेका थियौँ। एक थिए सचिन क्रिकेटर, अर्का छन् सचिन गायक।
वाह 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 वाह।
त्यसकारण अब ल गाउने, नाच्ने, झुम्ने अब मेलो बेसो सुरु हो। म पुण्य गौतमको तर्फबाट पनि सबैलाई सेल्युट छ, नमस्कार।
हजुर, निकै रमाइलो हुनेछ। पुण्य गौतमले भनिसक्नुभयो, अब कति रमाइलो हुनेछ जुनकिरीमा। अहिले भने पालो भएको छ छिटो व्यापारिक विश्रामको।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्दलाई। अब भने कलाकारहरूको दोहोरीको घमासान प्रतिस्पर्धा हुनेछ अनौपचारिक र अप्रतियोगी रूपमा। दोहोरी गाउनुहुनेछ पुरुषतर्फ कुशल बेलवासे र दिपिकाजीले। दिपिकाजी, कुशलजी कुन भाका लिएर आउनुभएको छ?
आज हामी चाहिँ यो बिल्कुलै नयाँ भाका हो। मेरो आत्मीय मित्र बालकुमार श्रेष्ठ र गोमा ओलीले गाउनु भएको गीत हो काँचको कचौरा। यो गीतको गीतकार चाहिँ राजन क्षेत्री जो अमेरिकामा हुनुहुन्छ र यो गीतका सङ्गीतकार पनि अमेरिकामै हुनुहुन्छ, खेम पुन दाई हुनुहुन्छ।
स्याबास।
हे हिजो पनि म तिम्रो घर आएँ, म तिम्रो घर आएँ, तिमीलाई खोज्दा म आफै हराएँ। ए काँचको कचौरा म भेट्न आउँदा घरैमा रहेछौ, ए माया कहाँ छौ र, म तिम्रो घर आएँ, म तिम्रो घर आएँ, तिमीलाई खोज्दा म आफै हराएँ। ए काँचको कचौरा म भेट्न आउँदा घरैमा रहेछौ, ए माया कहाँ छौ र, म भेट्न आउँदा घरैमा रहेछौ, ए माया कहाँ छौ र।
हे मलाई पनि थियो न्यास्रो लाको, फोन गर्दा नि उठाउनु के भएको, एकासको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए माया कहाँ छौ र, थियो न्यास्रो लाको, फोन गर्दा नि उठाउनु के भएको, एकासको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए माया कहाँ छौ र, मै भेट्न आउँदा घरैमा रहन्छौ, ए माया कहाँ छौ र।
ल है,
हे प्याउली झैँ मन भएको छ न्याउली झैँ, भएको छ न्याउली झैँ, यही हो भनी सुख छ मन स्याउली झैँ। ए काँचको कचौरा म भेट्न आउँदा घरैमा रहेछौ, ए माया कहाँ छौ र, भएको छ न्याउली झैँ, भएको छ न्याउली झैँ, यही हो भने सुख छ मन स्याउली झैँ। ए काँचको कचौरा म भेट्न आउँदा घरैमा रहेछौ, ए माया कहाँ छौ र, म भेट्न आउँदा घरैमा रहेछौ, ए माया कहाँ छौ र।
हे बस्ने होइन उमेरै भर परेर, बोल्छौ सधैँ बहाना गरेर, एकासको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए माया कहाँ छौ र, मेरै भर परेर बोल्छौ सधैँ बहाना गरेर, एकासको कचौरा मै भेट्न आउँदा घरैमा
ल है, ल है,
त आउँछु कि भन आउन्न, कि भन आउन्न, दुईटा कुरा गर्छौ र भर लाउन्न, हे काँचको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा के भन आउन्न, के भन आउन्न, दुईटा कुरा गर्छौ र भर लाउन्न, हे काँचको कचौरा म भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा मै भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा।
ल मारे हो।
हे तिमीले पनि सुखका पाउँछौ, गल्ती गर्छौ मैलाई दोष लगाउँछौ, एकासको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए मायाका छोरा सुखका पाउँछौ, गल्ती गर्छौ मैलाई दोष लगाउँछौ, एकासको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए मायाका छोरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए मायाका छोरा।
ल मारे हो।
हे कि अर्कै चल्यो र चक्कर, चल्यो र चक्कर, दिने हौ कि गरौँ गई ठक्कर, हे काँचको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा चल्यो र चक्कर, चल्यो र चक्कर, दिने हौ कि गरौँ ठक्कर, हे काँचको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा मै भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा।
ल मारे हो। ए काँचको कचौरा
हे तिम्रै झल्को बिहान हुन्छ साम, तिमी बाहेक कोही भए मरिजाम, एकासको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ऐ मायाका छोरा हुन्छ साम, तिमी भए कोही भए मरिजाम, ऐ काँचको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छ, ए मायाका छोरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए मायाका छोरा।
हे आज तिमी नभए अधीनमा, नभए अधीनमा, बर्बाद हुन्थ्यो अबको छ दिनमा, हे काँचको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा नभए अधीनमा, नभए अधीनमा, बर्बाद हुन्थ्यो अबको छ दिनमा, हे काँचको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा मै भेट्न आउँदा घरैमा रहन्छौ, हे मायाका छोरा।
ल मारे हो।
हे बस्छु भन्थ्यौ म तिम्रै बनी, म तिम्रै बनी, छ दिनमै के हुने हो केही कुरै नभनी, ओइ काँचको कचौरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए मायाका छोरा म तिम्रै बनी, के हुने हो केही कुरै नभनी, ओइ काँचको कचौरा मै भेट्न आउँदा घरैमा
गेलेनी च्याट्टकी जुरा थियो, च्याट्टकी जुरा थियो, आज मेरो बेछिन्ने कुरा थियो।
आहा
ए काँचको कचौरा मै भेट्न आउँदा घरैमा रहेछौ, हे मायाका छोरा च्याट्टकी जुरा थियो, च्याट्टकी जुरा थियो, आज मेरो बेछिन्ने कुरा थियो। ए काँचको कचौरा म भेट्न आउँदा घरैमा रहेछौ, ए मायाका छोरा मै भेट्न आउँदा घरैमा रहेछौ, ए मायाका छोरा।
हे तिमलाई के थाहा कुन दुःख पाइछु म, कुन दुःख पाइछु म, धन्न आज बेलैमा आइछु म।
ल बारे हो।
एकासको छोरा मै भेट्न आउँदा घरैमा रहन्छ, ए मायाका छोरा कुन दुःख पाइछु म, धन्न आज बेलैमा आइछु म।
ए काँचको कचौरा मै भेट्न आउँदा घरैमा ए मायाका छोरा मै भेट्न आउँदा घरैमा रहेछौ, ए मायाका छोरा मै भेट्न आउँदा घरैमा रहेछौ, ए मायाका छोरा।
एकासको छोरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए मायाका छोरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए मायाका छोरा मै भेट्न आउँदा घरैमा रहन्छौ, ए मायाका छोरा।
दर्शकवृन्द, मै भेट्न आउँदा घरैमा रहन्छौ माया कहाँ छौ र यो मिठो भाका, रमाइलो भाका कलाकार साथीहरूले निकै रोचक ढङ्गले प्रस्तुत गर्नुभयो। यहाँहरूले पनि मजा त लिइराख्नु भएको छ। उसो त पछिल्लो समयमा दोहोरी भाकाहरूको अनाधिकृत प्रयोग भयो भन्ने धेरै कुराहरू पनि चलन चल्तीमा हामीले सुन्न कतै पाइन्छ। दर्शकवृन्द, यो गीतमा गाउनुभएको थियो, आवाज दिनुभएको थियो, यो गीतमा स्वर दिनुभएको थियो बालकुमार श्रेष्ठले र गोमा ओलीले। उहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले भने सचिनजी त बाँकी नै हुनुहुन्छ कुराकानी गर्नलाई, उहाँका अझै केही खुराकहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने हामी प्रयास गर्छौँ। सचिनज्यू, अनि के सुनाउने हो त आज हाम्रो दर्शकवृन्दहरूलाई?
हजुर, मिठो प्रतिभा गीत सुनाउँछु।
आहा, मिठो प्रतिभा के सुनाउने? ल सुनिहालौँ न त। ल गीत सुनाउनु, ल गीत सुनाऊ।
ए म कि बोलीमा कुदो नत्र किन यति मन छुँदो, ओठा खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, बोलीमा कुदो नत्र किन यति मन छुँदो, ओठा खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, मन जितिन् कान्छीले मिठो बोलेर।
अनि कुन कान्छीले त्यसरी मन जितेछिन् त मिठो बोलेर? ल भनिदिनुहोस् त, आज खुलाइदिनुहोस् दर्शकहरूलाई।
गीत
होइन, कुनै कान्छीले त पक्कै मन जिते कि पक्कै हुन सक्छिन्।
होइन, होइन
होला होला, हो हजुर, हो पक्कै हो, हो र हजुर।
होइन हजुर, होइन हजुर,
आहा, पक्कै पनि। त्यसमै तपाईँले राजेश हमालको डाइलेक्ट पनि सुनाए जस्तो लागेको थियो।
हजुर।
ल सुनौँ न त।
दुश्मनको लागि हात फलाम हो, साथीहरूको लागि हात सलाम हो।
वाह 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 वाह।
मलाई त सचिनको एकदमै माया लाग्छ, किन होला?
मलाई लानुहुन्छ र
राख्छु नि, हजुर बस्नुहुन्छ?
म नि बस्छु।
होइन होला, होइन होला।
होला होला,
धन्यवाद।
अनि भोलिका दिनमा अब सचिन परियार गायक नै बन्ने कि अरू हिरो बन्ने कि अथवा के बन्ने मन छ बाबु?
गायक बन्ने।
गायक बन्ने।
हजुर।
तपाईँको अहिले नयाँ गीत कुन आएको छ बजारमा?
जैनीले लिपस्टिक लगाइदिएछ, तिम्रो दाँत मुसाले खाइदिएछ, रातो रबर रातो रबर कान्छी के छ खबर, लिपस्टिक लगाइदिएछ, तिम्रो दाँत मुसाले खाइदिएछ, रातो रबर रातो रबर कान्छी के छ खबर, रातो रबर कान्छी के छ
अब पुग्छ अहिले।
हजुर, बाल कलाकार सबैले मन पराएको, अहिले निकै मिडियामा एकदम भाइरल भएको, सबैको मनमा बस्न सफल सानो बाबु सचिन एलकेजीमा पढ्दै गरेको, गुल्मी जिल्लामा जन्मेको, आज काठमाडौँको जुनकिरीमा भेट्न पाउँदा, देख्न पाउँदा, सँगै बस्न पाउँदा मन असाध्यै रमाएको छ। उहाँको गीतहरू, आवाजहरू, प्रतिभा सुन्दा लाग्छ मलाई यो गीत सङ्गीतले उहाँलाई जीवनमा जीवन्त दिनेछ। उहाँलाई धेरै धेरै शुभकामना दिँदै अहिले पनि पालो भएको छ व्यापारिक विश्रामको।
फेरि पनि स्वागत छ जुनकिरीमा। जुनकिरी यहाँहरूले जे जसरी जहाँबाट हेर्दै हुनुहुन्छ, यो पिएन टेलिभिजनबाट प्रसारित कार्यक्रम जुनकिरी प्रत्येक शुक्रबार साँझ 6 बजेदेखि 7 बजीसम्म आउँछ। आज जुनकिरीमा निकै रमाइलोको त सीमा नै छैन, किनकि मेरो देब्रेपट्टि सचिन परियार हुनुहुन्छ, दाहिनेपट्टि पुण्य गौतम हुनुहुन्छ, त्यस्तै कुशल बेलवासे, दिपिका मगरहरूको गीतहरू सुनेका छौँ। अझै अर्को भाकामा दोहोरी गाउन बाँकी नै छ। अहिले भने रातो घलेकीमा कुमजोडी नाचौँला आउँ है बेलुकीमा, यसका स्रष्टा स्वयं कुशल बेलवासे यही भाकामा दोहोरी गाउँदै हुनुहुन्छ। अब पनि स्वीकार्नुहोस् दर्शक महानुभावहरू, नाच्नुहोस्, रमाइलो गर्नुहोस् यो रमाइलो दोहोरी भाकामा। रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे कान्छु तिम्रो नाकैको फुली, नाकैको फुली, दिनैभरि सम्झिन्छु नभुली रातो घलेकीमा। रोधी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, नाकैको फुली, नाकैको फुली, दिनैभरि सम्झिन्छु नभुली रातो घलेकीमा। रोधी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे बसिदिन्छौ एकोरो हेरी, एकोरो हेरी, गाउँकै छोरी लजाउँछु म फेरि रातो गलेकीमा। रोधी घरमा घुमचोरी नाचौँला है बेलुकीमा। एकोरो हेरी, एकोरो हेरी, गाउँकै छोरी लजाउँछु म फेरि रातो गलेकीमा। रोधी घरमा घुमचोरी नाचौँला है बेलुकीमा। ए रोधी घरमा घुमचोरी नाचौँला है बेलुकीमा।
हे यो मायालाई माया छ चन्दा, माया छ चन्दा, आजकल टाठी भाकी छेउ पोर भन्दा रातो घलेकीमा। रोधी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, माया छ चन्दा, माया छ चन्दा, आजकल टाठी भाकी छेउ पोर भन्दा रातो घलेकीमा। रोधी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे हुन त हो यहाँसम्म आए, यहाँसम्म आए, बाठी हुन्थे हजुरको साथ पाए रातो गलेकीमा।
कुशललाई भन्नु।
रोधी घरमा घुमचोरी नाचौँला है बेलुकीमा। यहाँसम्म आए, यहाँसम्म आए, बाठी हुन्थे हजुरको साथ पाए रातो गलेकीमा। रोधी घरमा घुमचोरी नाचौँला है बेलुकीमा। ए रोधी घरमा घुमचोरी नाचौँला है बेलुकीमा।
हे यतिसम्म अमृत हो बिख होइन, अमृत हो बिख होइन, धेरै टाठी भएको नि ठिक होइन रातो घलेकीमा। रोधी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, अमृत हो बिख होइन, अमृत हो बिख होइन, धेरै टाठी भएको नि ठिक होइन रातो घलेकीमा। रोधी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, रोधी घरमा पछ्यौरी कस्तो, हे आकाशैको इन्द्रेणी रङ जस्तो, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। पछ्यौरी कस्तो, पछ्यौरी कस्तो, आकाशैको इन्द्रेणी रङ जस्तो, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे लाज लागेको छ भोकसो गरौँ, भोकसो गरौँ, जुनकिरीमा मायाको फुल भरौँ, रातो घलेकीमा रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा। भोकसो गरौँ, भोकसो गरौँ, जुनकिरीमा मायाको फुल भरौँ, रातो घलेकीमा रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा। ए रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे फ्याट्ट बोली जिब्रोमा आएको थियो, जिब्रोमा आएको थियो, यो मनले नि त्यही भन्न लाएको थियो, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। जिब्रोमा आएको थियो, जिब्रोमा आएको थियो, यो मनले नि त्यही भन्न लाएको थियो, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे माया लाउन आएकी छु यहाँसम्म, आएकी छु यहाँसम्म, सिकाउनु सही कदेखि ग्यासम्म, रातो घलेकीमा रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा। आएकी छु यहाँसम्म, आएकी छु यहाँसम्म, सिकाउनु सही कदेखि ग्यासम्म, रातो घलेकीमा रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा। ए रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे म सिकाउँछु ध्यान दिएर सिक्नु, ध्यान दिएर सिक्नु, हे रुखो वचन मुखबाट नझिक्नु, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। ध्यान दिएर सिक्नु, ध्यान दिएर सिक्नु, रुखो वचन मुखबाट नझिक्नु, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे दुःख नहोस् मायाको पाटोमा, मायाको पाटोमा, हिँड्छु सधैँ सिकाको बाटोमा, रातो घलेकीमा रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा। मायाको पाटोमा, मायाको पाटोमा, हिँड्छु सधैँ सिकाको बाटोमा, रातो घलेकीमा रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा। ए रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे तिमलाई पनि गाह्रो भो माइत, गाह्रो भो माइत, जसो तसो चल्या थियो मलाई त, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। गाह्रो भो माइत, गाह्रो भो माइत, जसो तसो चल्या थियो मलाई त, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे त्यस्तो कुरा नगर्नु सुन्न भो, नगर्नु सुन्न भो, भैँसीलाई सिंहभारी त हुन्न भो, रातो घलेकीमा रोदे घरमा कुमजोडी नाचौँला है बेलुकीमा। सुन्न भो,
हो अलि भिन्न, हो अलि भिन्न, लोग्ने मान्छे दिन खाएको चिनिन्न। रातो घलेकीमा रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा।
ठिकै छ।
हो अलि भिन्न, हो अलि भिन्न, लोग्ने मान्छे दिन खाएको चिनिन्न। रातो घलेकीमा रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा। रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा।
हे सबजनाको एउटै हो माना, एउटै हो माना, पानी माथि उभानो नबाना, रातो घलेकीमा रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा। एउटै हो माना, एउटै हो माना, पानी माथि उभानो नबाना, रातो घलेकीमा रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा। ए रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा।
हे तिमी धेरै म भन्दा भिजेको, म भन्दा भिजेको, तिम्रै माया छ फेरि भिजेको। रातो घलेकीमा रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा। म भन्दा भिजेको, म भन्दा भिजेको, तिम्रै माया छ फेरि भिजेको। रातो घलेकीमा रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा। रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा।
हे मलाई मन दिने नै मे शोभा, दिने नै मे शोभा, किन नाटक गर्छौ त त्यसो भा, रातो घलेकीमा रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा। दिने नै मे शोभा, दिने नै मे शोभा, किन नाटक गर्छौ त त्यसो भा, रातो घलेकीमा रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा। ए रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा।
हे हाम्रो माया हुन्छ कि दुईटा तिर, हुन्छ कि दुईटा तिर, ए आफ्नो भन्दा बढी छ तिम्रो वीर। रातो घलेकीमा रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा। हुन्छ कि दुईटा तिर, हुन्छ कि दुईटा तिर, आफ्नो भन्दा बढी छ तिम्रो वीर। रातो घलेकीमा रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा। रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा।
हे कति बस्ने भन त जलाई मन, भन त जलाई मन, आज सँगै जान छ मलाई मन, रातो घलेकीमा रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा। भन त जलाई मन, भन त जलाई मन, आज सँगै जान छ मलाई मन, रातो घलेकीमा रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा। ए रोदे घरमा गुमजोरी नाचौँला है बेलुकीमा।
हे हिजैदेखि लाको लाने मन, लाको लाने मन, कहाँ गर्यौ र जानीले जानी मन। रातो घलेकीमा रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा। लाको लाने मन, लाको लाने मन, कहाँ गर्यौ र जानीले जानी मन। रातो घलेकीमा रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा। रोदी घरमा कमजोरी नाचौँला है बेलुकीमा।
हे काखमा बस्छु तिम्रो हात समाउँदै, तिम्रो हात समाउँदै,
यति पिर भा छ र, यति पिर भा छ र, घरमै लान्छु अन्त ठाउँ कहाँ छ र। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। यति पिर भा छ र, यति पिर भा छ र, घरमै लान्छु अन्त ठाउँ कहाँ छ र। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे जान्छु म त बुहारी बनेर, बुहारी बनेर, रुचाउनन् के मगर्नी भनेर, रातो घलेकीमा रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा, बुहारी बनेर, बुहारी बनेर, रुचाउनन् के मगर्नी भनेर, रातो घलेकीमा रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा, ए रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा।
हे हाम्रा घरका रिसाउनन् त्यसरी, रिसाउनन् त्यसरी, मगर नि मन पराउँछन् बेसरी।
बेसरी।
रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। रिसाउनन् त्यसरी, रिसाउनन् त्यसरी, मगर नि मन पराउँछन् बेसरी। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे पिरतीको मिलेसी गरह, मिलेसी गरह, राख्छु सधैँ आमा बासरह, रातो घलेकीमा रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा, मिलेसी गरह, मिलेसी गरह, राख्छु सधैँ आमा बासरह, रातो घलेकीमा रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा, ओइ रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा।
हे सानो सबमा मन्जुरै भाकी छ, मन्जुरै भाकी छ, अब सिन्दुर हाल्दिन बाँकी छ। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। मन्जुर बाँकी छ, मन्जुर बाँकी छ, अब सिन्दुर हाल्दिन बाँकी छ। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे जसरी नि म तिम्रै हुने हो, म तिम्रै हुने हो, भन्लान् सबले बुहारी गुनी हो, रातो घलेकीमा रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा, म तिम्रै हुने हो, म तिम्रै हुने हो, भन्लान् सबले बुहारी गुनी हो, रातो घलेकीमा रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा, ओइ रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा, रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा, रोधे घरमा कुमजोरी नाचौँला है बेलुकीमा।
म तिम्रै हुने हो, म तिम्रै हुने हो, भन्छन् सबले बुहारी गुनी हो। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
समय पनि सकिसकेको छ, मन त कहाँ छ र यहाँसँग बिदा हुने, तर पनि समयसँग को जुझ्न सक्छ र। हामी अर्को शुक्रबार भेट हुने बाचा गर्नुभन्दा अगाडि सम्पूर्ण कलाकार, आजको टिमलाई अनि एपी1 अथवा सम्पूर्ण टेक्निसियन साथीहरूलाई, सबैले दर्शकबिनहरूलाई सबैलाई धन्यवाद दिँदैसकेका छौँ हामीले। तर पनि त्योभन्दा एउटा मनको कुरा चाहिँ राख्न मन लाग्यो। सचिन बाबुलाई गुल्मीदेखि काठमाडौँमा अनि एपी1मा जुनकिरी कार्यक्रममा ल्याइदिनु हुने उहाँको आफ्नै बुवा तेजेन्द्रजीलाई विशेष धन्यवाद टक्राउँदै उहाँको जीवनमा अनि उहाँको यो यात्रामा छोराप्रतिको माया, सद्भावना, प्रेम र सानो बाबुलाई बोक्दै काठमाडौँमा ल्याउनु भएको छ। हामी जुनकिरी परिवारले पनि मनमा केही राखेका छौँ, कुनै आउने दिनहरूमा यहाँहरूले पनि जुनकिरीको मार्फतबाट यो सचिन बाबुको एउटा शिक्षा लगायत एउटा सङ्गीतमा सम्पूर्ण देश विदेशमा बस्नुहुने तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुनकिरी मार्फत पनि सचिन बाबुलाई सहयोग गर्न, माया गर्न, आशीर्वाद दिन सक्नुहुन्छ।
दर्शक महानुभावहरू, अवश्य पनि निकै सान्दर्भिक कुरा सरोजीले राखिसक्नु भएको छ। जाँदा जाँदै पुण्य गौतम, उसो त यहाँहरूकै डिमान्डलाई नै हामीले सम्बोधन गरेका छौँ यो कार्यक्रम मार्फत। उहाँ दुईवटा भागमा हामीसँग जोडिनुभयो, अतिथिको रूपमा समय दिनुभयो। हामी उहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जसले आजको श्रृङ्खलामा बेजोड रूपमा सहभागिता जनाउनु भयो, समृद्धिशील महिला समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धन्यवाद छ। कलाकार साथीहरू, वाद्यवादनका साथीहरू सबैलाई एकमुष्ट हार्दिक धन्यवाद व्यक्त गर्दै जुनकिरीलाई माया गरिदिनु होला भन्दै म राजेश बर्देवा बिदा माग्छौँ।
अनि म सरु थापा नमस्कार।
नमस्ते।
It's an AP1 presentation.